रिहा भएको भोलिपल्टै रवि लामिछानेले रासोपाको सभापति छाड्ने घोषणा गरेका छन्। लामिछानेले सभापति कुनै पनि हालतमा नछोड्ने अडानका कारण नयाँ शक्तिहरूसँग एकता भाँडिएको भन्ने हल्लाका बीच एकाएक सभापति छोड्न तयार भएका हुन्। शनिबार चितवनमा आयोजित एक कार्यक्रममा विशेष सम्बोधन गर्दै रविले परिवर्तन चाहनेहरूलाई एकै ठाउँमा ल्याउन आफू सभापति पद त्याग्न तयार रहेको बताएका छन्। उनले देशलाई निकास दिनको लागि पार्टी, चुनाव चिन्ह, सभापति र उपसभापति सबै दिन तयार रहेको बताएका छन्। एकता सदाका लागि टुङ्गिएको अभिव्यक्ति दिएका कुलमान घिसिङसँग रवि लामिछानेलाई पार्टी एकता गर्नुपर्ने बाध्यता आइलागेको छ। जेन्जीहरूले कुलमानसँग मिलेर मात्र चुनावमा जान दबाब दिएपछि लामिछानेलाई बाध्यता आइलागेको हो। चितवनमा रहेका लामिछानेलाई उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसँग एकता गरेर मात्रै निर्वाचनमा जान चितवनका जेन्जी समूहले दबाब दिएका छन्। शुक्रबार मात्रै अदालतमा धरौटी बुझाएर रिहा भएका लामिछाने कार्यकर्तालाई सम्बोधन गर्न चितवन पुगेका थिए। बालेन शाह र हर्क साम्पाङलाई गणतन्त्रको फूल भनेर नथाक्ने प्रचण्डले एकाएक काँडा भएको आरोप लगाएका छन्। शनिबार पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै आफूले फूल भनेर संरक्षण गरेका काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क काँडा बन्दै गइरहेको टिप्पणी गरेका छन्। उनले हाम्रो लोकतन्त्रको फूल भनेको तपाईहरूलाई अहिले तपाई फूलहरू त बिस्तारै काँडा हुँदै गएकोतर्फ इङ्गित गर्दै इतिहास र आन्दोलनप्रति गम्भीर हुन सुझाएका छन्। रासोपा सभापति रवि लामिछानेले केपी शर्मा ओलीलाई लाजा मर्नु बनाइदिएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै लामिछानेले आफूप्रति प्रतिशोध चाँद्ने नेता ज्यान जोगाउन हेलिकप्टरमा झुन्डिएर भाग्न परेको बताएका हुन्। शनिबार चितवनमा पार्टीको कार्यकर्तालाई विशेष सम्बोधन गर्दै लामिछानेले आफूमाथि झुटो मुद्दा लगाउने सरकार लज्जास्पद तरिकाले अपदस्थ भएको बताएका छन्। उनले अपदस्थ सरकार हेलिकप्टरमा झुन्डिएर भागे पनि त्यही सरकारले आफूलाई झुन्ड्याइदिएको मुद्दा बोकेर बाँच्नु परेको गुनासो पनि गरे। उनले भने, मलाई झुटा मुद्दा लगाएर फसाउने सरकारको भागाभाग हामी सबैले देख्यौं। प्रतिशोध साध्ने सरकार हेलिकप्टरमा झुन्डेर भाग्न पर्यो। नेपालको वर्तमान अवस्थाबारे सुरक्षा संयन्त्रको गोप्य रिपोर्ट लिक भएको छ। जेन्जी विद्रोहपछि सुदूरपश्चिम र गण्डकी प्रदेशमा गरेको अध्ययनले नेपाल निकै सङ्कटपूर्ण अवस्थामा रहेको देखाएको छ। छलफल र अन्तर्क्रियामा रहेका सुरक्षा प्रमुखहरूले अवस्था निकै गम्भीर र भयावह रहेको बताएका छन्। उनीहरूले दलहरूप्रति आम जनताको विश्वास टुटेको र नयाँ दल, समूह वा व्यक्तिमा समर्थन केन्द्रित भइ नसकेको निचोड निकालेका छन्। जति बाक्लो लुगा लगाए पनि जाडो मौसममा तपाईलाई चिसो महसुस हुन्छ। यदि त्यसो हुन्छ भने गम्भीर स्वास्थ्य समस्याको संकेत हुन सक्ने चिकित्सकले जनाएका छन्। दीर्घकालीन स्वास्थ्य समस्या भएका वा शरीरमा बोसो कम भएका व्यक्तिलाई विशेष गरी चिसो लाग्ने जोखिम हुन्छ। एनेमिया अर्थात् शरीरमा स्वस्थ रातो रक्त कोशिकाको कमी भएमा पनि बढी जाडो महसुस हुन्छ। हाइपोथाइरोइडिजम भएका व्यक्तिमा तौल बढ्नुका साथै चिसो लाग्ने समस्या रहन्छ। मधुमेह भएका व्यक्तिमा जाडो अत्याधिक भएर हात, खुट्टा र अनुहारमा सुनिने समस्या पनि देखिन्छ। यस्तै भिटामिन B12 को कमी, रक्तनलीमा समस्या, निन्द्राको कमी भएमा पनि अत्याधिक चिसो महसुस हुने अध्ययनले देखाएको छ।